नमस्कार दर्शकबिन, यतिखेर हामी नेपाल आर्मीको जङ्गी अड्डा अगाडि छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भद्रकाली स्थित आर्मीको जङ्गी अड्डा अगाडि हामी प्रतीक्षा गरिराखेका छौँ कि यहाँभित्र हुने बैठकबाट के निष्कर्ष निस्किनेछ। दुई दिनको आन्दोलन तत्पश्चातको उथलपुथल पश्चात अहिले राजनैतिक सन्नाटा छाएको छ, राजनैतिक शून्यता छाएको छ र यो शून्यको अवस्थामा सबै आशंकाको नजरले हेरिराखेका छन्, सबै सशङ्कित छन्। अब देश कता जान्छ, अब देश कसको हातमा जान्छ, कसले नेतृत्व गर्छ, कस्ताले नेतृत्व गर्छन् भन्ने जिज्ञासा यत्र तत्र सर्वत्र छ र यतिखेर सबैले हेरिराखेका छन्, कुरिराखेका छन् जेन्जीको अन्तिम निर्णय। यद्यपि जेन्जीले भर्चुअल बैठकहरू मार्फत पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, बालेन शाहको नामको विषयमा र अन्य नामहरूको विषयमा पनि चर्चा परिचर्चा गरिराखेको छ र त्यसमा पनि विशेष गरेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको विषयमा अलि बढी चर्चा गरेको छ। अर्थात् सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व गर्नुपर्छ भन्ने मत जेन्जीमा बलियो देखिन्छ। तर त्यहाँभित्र पनि टुटफुट छ अथवा टुटफुट देखाउन खोजिएको छ। जेन्जीको नामबाट धेरै समूहले यहाँ जङ्गी अड्डाभित्र गएर प्रधान सेनापतिसँग संवाद गरिराखेको अवस्था छ र समूह बनाउने, जाने, संवाद गर्ने, फर्किने, जेन्जी हौँ भन्ने, किनभने अब त्यसको आधिकारिक एउटा कुनै सङ्गठन त छैन। कहाँसम्म भने दुर्गा प्रसाई पनि वार्ता गर्न यहाँ पसेका छन्, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि वार्ता गर्न गएका छन् र जेन्जीको नाममा केही युवाहरू पनि भित्र गएका छन्। यद्यपि विभिन्न विकल्पहरूमा छलफल हुनु स्वाभाविकै हो र तिनै विकल्पहरू हेर्दा हेर्दै दुर्गा प्रसाईसँग, हर्क साम्पाङ लगायतका नेताहरूसँग पनि यहाँ जङ्गी अड्डामा प्रधान सेनापतिले वार्ता गरेको बुझिएको छ र अहिले कतिपय समूहहरू छलफलमा छन्, कतिपय समूहहरू भर्चुअल छलफलमा छन्, कतिपय समूहहरू यहीँभित्र छलफल गरिराखेका छन्। अब निष्कर्ष के निस्किन्छ त्यसको प्रतीक्षा रहनेछ। तर देशले छिट्टो निकास खोजेको छ, अलमल होइन, यो विभाजन होइन। अब दुई चारवटा समूहहरू तयार पार्ने, त्यसपछि यसै गरी अल्मल्याउने, लम्ब्याउने र अनिश्चिततातिर, अनिश्चित यो सङ्क्रमणलाई लामो समयसम्म तन्काइरहने षड्यन्त्र त भइराखेको छैन, काहीँ पर्दा पछाडिबाट त्यो किसिमका तानाबानाहरू त बुनिएका छैनन् भन्ने गम्भीर प्रश्नहरू पनि उठ्न थालेका छन्। यस्तो समयमा, यो तरल अवस्थामा, यो गम्भीर अवस्थामा वैदेशिक हस्तक्षेपहरू पनि त्यत्तिकै बढ्ने गर्दछ, वैदेशिक चासो पनि त्यत्तिकै बढ्ने गर्दछ। तसर्थ छिट्टो निष्कर्ष दिन आवश्यक छ। देश धेरै लामो समयसम्म, कम्तीमा हाम्रो देश आर्मीको हातमा रहनु ठिक हुँदैन। तसर्थ छिट्टो निष्कर्षमा पुग्न आवश्यक छ। तर फेरि सबै जेन्जी हुन पनि सक्दैनन् र जुन जेन्जीले भर्चुअल बैठकहरू गरेको छ, म त्यो सुनेर आएको छु कि जे जस्तो आगजनीहरू भयो, जे जस्तो वितण्डाहरू मचाइयो, यसमा हामी छैनौँ भनेको छ। यसमा घुसपैठ भएको छ र घुसपैठियाहरूले यो सबै वितण्डा मचाएका हुन्, यो विप्लवका पछाडि उनीहरूको हात छ भनेर पनि उनीहरू बोलिराखेका छन्। उनीहरू प्रमाण जुटाउनतिर समेत लागिसकेका छन्। वास्तवमा यो वितण्डा मचाउने को हुन् त्यसको खोजी गर्नतिर लागेका छन् र यो समयमा छिट्टो समाधान चाहिएको छ। तर छिट्टो भन्नुको मतलब तात्तै खाउँ जली मरौँ को अवस्था पनि होइन, त्यो परिपक्व पनि हुनु पर्यो। हतार छ, अब के होला, बाहिरबाट के होला, भित्रबाट के होला, षड्यन्त्रहरू फेरि यस्तो तरल अवस्था जति जति लम्बिन्छ षड्यन्त्रकारीहरू त्यति त्यति हाबी हुँदै जान्छन्, स्वार्थ समूहहरू त्यति त्यति हाबी हुँदै जान्छन्। त फेरि यो भन्दै गर्दा अपरिपक्व निर्णय त्यो पनि ठिक हुँदैन। परिपक्व अनि छिट्टो यो दुइटै हुन आवश्यक छ। यहाँभित्रबाट के निस्किन्छ त्यसको प्रतीक्षा रहनेछ र भोलि फेरि बैठक डाकिएको छ। यो एउटा समूह भर्खरै छलफल गरेर भित्रबाट निस्किएको छ। दर्शकबिन, आधा आधी फेरि त्यहाँ छलफलमै रहेको हामी देख्न सक्छौँ। अर्को एउटा समूह यता छ। यहीँनिर जङ्गी अड्डा बाहिर नै पनि कति समूहहरू छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। समूह समूहमा विभाजित भएका छन्, या त समूह समूहमा विभाजित भएका छन् अथवा हामी नै हो जेन्जी भनेर ठग्दै यहाँ जेन्जीको नाममा कोही धन्दा गर्न आइराखेका छन्, आर्मी प्रमुखसँग यहाँ वार्ता गरिराखेका छन्। तर यदि फेरि यो बिन्दुबाट पनि धोका भयो, अलमल भयो र पुरानो अवस्था अथवा त्योभन्दा पनि खत्तम अवस्थामा गयो भने त्यो देशका लागि, त्यो जनताका लागि, त्यो भविष्यका लागि अत्यन्त दुर्भाग्यपूर्ण हुनेछ। दर्शकबिन, एउटा अर्को समूह फेरि भित्र प्रवेश गरेको छ वार्ताका लागि। यो अनन्त श्रृङ्खला छ, यो हेर्नुहोस्, जङ्गी अड्डा प्रवेश गर्दैछ एउटा थप समूह। को जाने भन्नेमै विवाद छ दर्शकबिन।
यो है, त्यसलाई गलत रूपमा चाहिँ नभनिदिनु होला है, गलत रूपमा चाहिँ प्रचार गर्ने काम नगरिदिनु होला।
छनौट गरेर जाने हो नि त। यसरी सब झगडा गऱ्यो भने त हामीले फेरि के हुन्छ नि त, केओस क्रिएट हुन्छ नि त, हामीले केओस गर्नु छैन क्या।
त्यसै मानिन्छ।
के समस्या भयो तपाईँको?
कार्यपालिका मार्फत राष्ट्रपतिद्वारा
तपाईँहरूको केही मिल्या छैन?
कतिजना साइन कतिजनाको साइन लिएर नेता
यता आउनु न, यता। हेलो, ए उहाँ बिचमा घुस्या हो।
को भन न, तिमी को भन, तिमी को भन न यसलाई क्या, तिमी को भन।
दर्शकबिन, वार्तामा को जाने भन्ने विषयमै विवाद भइसकेपछि अहिले आर्मीले यो क्षेत्र खाली गराउँदैछ, यहाँले देख्न सक्नुहुन्छ। र यो युवाहरूलाई बाहिर निकालेको छ।
एकवटा प्रदेशबाट एकवटा
हेलो, आऊ आऊ, जान पर्दैन।
तपाईँ जस्तै युवा दाइ,
दर्शक
उहाँहरूलाई नेता हामीले कसरी बनायौँ मलाई बिन्ती छ, बुझ्नुहोस् मेरो कुरा।
जाउँ, भित्र जाउँ, जाउँ।
म नेताको दाबी गर्न आएको होइन यहाँ। जसरी तपाईँहरूमध्ये कसैको भित्र मनमा पाकिरह होला लड्डु,
तपाईँहरूकै बिचमा देखिएन त समझदारी त।
म त यो आन्दोलनमै पहिला त स्वतःस्फूर्त आएको हो के। यो आन्दोलनको डिजाइन कसले गर्यो कसरी गर्यो मलाई थाहा छैन।
दर्शकबिन, कुरा प्रष्ट छ कि जेन्जीको नाममा विभिन्न व्यक्तिहरू, विभिन्न समूहहरू प्रवेश गरिसकेका छन्।
छ अधिकार त छ, अधिकार। सुन्नु न, सुन्नु सर, उहाँले मेयरको पद राजीनामा दिएर यहाँ आउनु पर्यो नि त। त्यसो भए अनि कुरा गरौँला।
तपाईँ अहिले किन भित्र जाने?
हजुर, उहाँहरू हजुर
अहिले किन जाने भित्र? एउटा प्रपर प्लान छ, एउटा प्रपर प्लान छ तपाईँसँग।
छ
एउटा के छ तपाईँसँग प्लान? प्रपर प्लानिङ सबै तपाईँको प्लान सबैलाई चित्त बुझ्छ, सबैलाई चित्त बुझ्छ तपाईँको प्लान। तपाईँको प्लान सबैलाई चित्त बुझ्छ।
जेनजी
सबैजना सल्लाह गराउन अनि जाउँ न यार।
अनि छलफल बिना किन यसरी नेता बनाएको त हामीले?
यहाँ किन जाने सबैजना? अहिले सल्लाह गरौँ न।
भित्र गएर नेता बनाएको कसरी? यो मेरो अधिकार।
कसले बनायो नेता? नेता बनाएको छैन।
कि त यसलाई तपाईँले
तपाईँहरूको बिचमै एकता एकरूपता देखिएन होइन?
होइन, यो अहिले नगरौँ, मिडियाबाजी नगरौँ सर है।
एकैछिन तपाईँहरू सब्र गरिदिनु, सबै भनिदिउँला। एकछिन चाहिँ तपाईँहरू चाहिँ यसो हो क्या, तपाईँ देश बनाउन लानु हो, उचाल्न लाउनु भएको हो?
उचाल्नु होइन नि,
एकैछिन तपाईँहरू नि संयमता गरिदिनु।
के देखियो भन्नु त?
हजुर, यो यस्तो हुन्छ के, एउटा हामीहरू चाहिँ एउटा पोइन्ट थियो, हाम्रो एजेन्डा थियो होइन, मेन एउटा थियो भ्रष्टाचार, त्यसको लागि हामीहरू लड्यौँ। तर यसलाई नेतृत्व कसले गर्ने भन्यो,
आधिकारिक को हो भन्ने नै भएन क्या यहाँ।
सबै आधिकारिक हो, हामी नेपाली होइन र? हामी नेपाली होइन र?
सबै आधिकारिक हो,
सबै आधिकारिक हो नि, हामीहरूबाट एकजना आउँछ।
लाइभ हो, राम्रो व्यक्ति आउँछ,
जसले हेरिराख्नु भएको छ, जति जनजी हाम्रो जनजी युवा ग्रुप हुनुहुन्छ, चेतना यो गर्नु, यो अनलाइन सनलाइन गरेर के हुँदैन, तपाईँहरूले आँट्नु पर्दैन। यो देश एक दिनमा यहाँ प्रधानमन्त्री नबन्नेमा देश ढल्दैन। तपाईँहरू सचेत रहनु, राम्रो मान्छे चुज गर्नु। यहाँ घुसपटियाहरूको धेरै चलखेल भइरहेछ है।
घुसपटियाबाट बस्नु पर्यो नि त।
28 भन्दा मुनि सबै जेन्जी हो, सबै जेन्जी हो।
हाम्रो माग
हर्क सम्मान किन भित्र गयो? हामीले भित्र पठाएको होइन नि, किन भित्र गयो?
मैले भनेको एउटा कुरो भन्नु, सबैजना जेन्जी हो, सबैजना
किन छिर्न दिनुभयो त तपाईँले?
एकरूपता देखिएन है?
एकरूपता छैन यहाँ अहिले। यहाँ यो यस्तो सबैजना स्वतःस्फूर्त रूपमै आएको आन्दोलनदेखि नै, सुरुदेखि नै।
के भयो, कहाँ बिग्रियो? तपाईँहरू देश बनाउन हिँड्नु भएको।
त्यो भएर ग्रुपै छैन नि त यहाँ त, कसैको लिडरै छैन नि त अहिलेसम्म पनि। त्यो भएर चाहिँ जो पनि यहाँ आफै लिडर बन्न खोजिरहेको छ। तर
बुझ्नुपर्ने कुरा के छ भने जेन्जीको हातमा देश छ, उनीहरूको मात्र भविष्य छैन, हाम्रो मेरो नि भविष्य छ, म सहित सबैको भविष्य छ होइन। यहाँ अब को हो को होइन, को कुन चाहिँ स्वार्थले आएको छ केही देखिएन होइन।
आजभन्दा विगत 10 वर्षदेखि किन जानु भएन तपाईँहरू लड्न?
उहाँलाई बोल्न दिनुहोस्।
हामी आज यत्रो मरेपछि तपाईँहरू आज आएर भनेर हुन्छ हाम्रो पनि विगत हो। तपाईँहरूले दुर्गा प्रसाईले भित्र किन जानुभयो? योबाट चाहिँ तपाईँ दुर्गा प्रसाईलाई हाम्रो के निवेदन छ, के निवेदन छ भने भन्नु।
दुर्गा प्रसाईलाई मैले लिएर गएको
नेताको आज घर जलिएछ, आज दुर्गा प्रसाई यो बिचमा गयो भने उहाँलाई पनि यही निवेदन छ, तपाईँहरू बिचमा नआउनुहोस्। तपाईँको पनि जुन नेताको हालत भएको छ तपाईँको पनि हुनसक्छ।
मलाई मार्नुहुन्छ
होइन, दुर्गा प्रसाईलाई भन्दैछु हामीले, उहाँहरूलाई के निवेदन छ भने तपाईँहरू नजानुहोस्।
सर एकैछिन पहिला हाम्रो
डाइरेक्ट हामी जेन्जीले डिसाइड गर्ने हो। हामी 28 वर्ष मुनिको के अरे मरेको युवाले डिसाइड गर्ने हो।
एकजना छाने विषय मात्र अनि हामी अगाडि बढ्ने, उहाँ हाम्रो मिटिङ छ, त्यही भएर हाम्रो
डिसाइड गरेर जान मिल्दैन।
जुन भर्चुअल छ त्यही टिम हो नि यो त होइन? भर्चुअलमा
भर्चुअलबाटै आएको, यो स्वतन्त्र छ क्या, भर्चुअलमा मात्रै लिमिटेड छ।
रातिबाट के हुन्छ, कर्फ्यू 2 दिन भनेछ, 2 दिन कर्फ्यूमा
एक्लै एक्लै लुकी लुकी
यस्तो छ, यो के छ भने सबैजना स्वतन्त्र रूपले आयो नि त यहाँ। सोसियल मिडियामा हल्ला फैल्यो, सबैजना स्वतन्त्र रूपमा आयो। सबैजनालाई चाहिएको भनेको देश विकास थियो, सबैजनालाई चाहिएको भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रधानमन्त्री थियो। अब त्यो व्यवस्था यहाँ छैन, सरकारले घुँडा टेक्दैन। अब के गर्ने त भन्दा
सरकारले त घुँडा टेकिसक्यो,
त्यति बेला जब स्वतः स्फूर्त आएको थिएन, जब यो माहौल फैल्दै थियो सोसियल मिडियामा त्यति बेलासम्मको कुरा। अनि सबैजना स्वतःस्फूर्त रूपमा आफै आयो, सबैजना आफै आफै आफ्नै तरिकाले डिसिजन लिएर आयो, साथीभाइ सल्लाह गरेर आफू आफू आयो, तर कसैले पनि आह्वान गरेर आएको होइन आइज भनेर। आइसकेपछि जोडिन थाले मान्छेहरू, इन्ट्रेस्ट ग्रुपहरू।
तपाईँ मार्फत मैले भन्न खोजेको के हो भने उहाँहरूको जस्तो आक्रोशित भएर आउने होइन, तपाईँहरूले जिम्मेवार भएर, किनभने अब चाहिने देश सम्हाल्ने हो।
के गर्नु पर्यो भने संसद विघटन हुनु पर्यो। एक नम्बर संसद विघटन भइसकेपछि मात्रै वार्ता गर्ने, पहिला विघटन हुनु पर्यो। तपाईँ अहिलेको पुरानो नेताहरूको स्टेटमेन्ट हेर्नु भएको छ अहिले फेसबुकमा राखेको कि त्यही संविधान हुनुपर्छ, त्यो हुँदै मिल्दैन। संसद विघटन हुनै पर्छ।
जेनजी ग्रुपको उमेर पार गरिसकेका मान्छे हो, तर मेरो सुझाव के हो भने यो जुन किसिमले घुसपैठहरू भएको छ नि, घुसपैठ प्रष्ट छ, घुसपैठ हामीले देखिरहेछौँ यहाँ होइन, यहाँबाट जोगिनु पर्यो।
संसद विघटन हुनु पर्यो, त्यो घुसपैठ हटाउनको लागि एक नम्बरमा संसद विघटन हुनै पर्छ, त्यो भएपछि मात्रै वार्ता गर्ने। संसद विघटन गरोस्, त्यसपछि मात्रै केही वार्ता हुन्छ।
जेलबाट कारागारहरूलाई भगायो, कारागारको त्यो जुन जुन फाइल थियो जलाइयो, सर्वोच्च अदालतको फाइल जलायो, हिजैबाट हो के घुसपैठ भनेको, आजबाट होइन क्या सर।
सबै जल्यो। केही बाँकी रह्यो?
त्यही
अदालतका मिसिलहरू, अख्तियारका त्यो फाइलहरू अनि जेलका सबै
आज पनि घुसपैठ छ। किन भन्नु न, हामीले ल बालेन ठिक छ, हर्कासम्म ठिक छ होइन, उहाँ ठिक छ, अनि के अरे गोपी हमाल ठिक छ, अरू कुरा कुलम लिङ्सिन ठिक छ, तर हामीले नबोलाउने मान्छे नै उहाँ ऊ हुनुभयो क्या, के अरे तपाईँको अहिले जुन चाहिँ सुशीलाको कार्की उहाँ भइसक्नुभयो भन्ने खबर आयो, अनि उहाँ भित्र नाममा आइसक्यो, अहिले अनलाइन भोटिङ पनि भइसक्यो भन्ने छ।
सुशीला कार्की भइसक्नुभयो भन्दा नि उहाँको नाममा चाहिँ अधिकांश त
होइन हो,
तर त्यो भन्दा त उहाँ त उहाँले बोल्नु भएर यो त स्वीकार बुझ्यो
होइन हामीलाई स्वीकार्य छ नि त, स्वीकार्य भएको चिजमा अगाडि बढ्दा हामीलाई के प्रब्लम भयो त? हामीलाई उहाँ स्वीकार्य छ भने चाहिँ let's go ahead हो के।
होइन, हामीले भन्छ हामीले स्वीकार्य छैन नि त।
त्यो तपाईँहरूको भर्चुअल मिटिङ मैले नै हेरेको थिएँ, त्यसमा चाहिँ
हामीले स्वीकार्य भएको चिज
कसले स्वीकार छैन?
अधिकांशले चाहिँ त्यो भनिराखेको
किनभने किन स्वीकार्य छैन भने पछाडि 500-600 जना घाइते छ, जो छ बेडमा छ, हामीलाई चोट लागेको छैन, चोट लागेन उहाँ छ नि, कोहीको कानमा लागेको छ, कोहीको खुट्टामा लागेको छ, कोहीको हातमा लागेको छ, अपाङ्ग त भयो नि, कोही मान्छे मरेको छ, कोहीको आफन्त मरेको छ। पहिला मेन त उहाँहरूलाई सोध्ने हो नि त, उहाँहरूकोबाट के आयो भन्ने कुरा। अघि एकजना उहाँ गएर रक्तदान पनि दिएर आउनुभयो अरे, उहाँ आज रक्तदान जो धेरै रगत कम भएको छ नि त होइन, रक्तदान दिएर उहाँको सल्लाह के भयो अरे, बरु जेन्जीकै राख्ने मान्छे, तर ठुलो ठुलो नेताहरूको त्यही त, त्यही भएर भनेको छ
जेन्जीको नि प्रतिनिधि हुन्छ कि, जेन्जीको प्रतिनिधि हुन्छ।
ब्याक सपोर्टमा तपाईँहरूको
ब्याक चौपट यहाँ चाहिँ जुनै पनि नेताको चाहे, अरे यहाँ सुन्नु न, जो
हामीलाई लिड गर्ने त लिड गर्ने चाहियो नि त, मन्त्री परिषदमा भनौँ न लिड गर्ने मान्छे त चाहियो नि त होइन?
अनुभव भएको सबै थोक बुझेको।
अब त्यो चाहिन्छ भन्नु
मैले भन्नु जो पार्टीको मान्छे छ उहाँ पस्न पाएन, भित्र दुर्गा प्रसाद छ भन्ने हल्ला छ, हेर्नु है, दुर्गा प्रसाद पनि छ अरे, अनि तपाईँको के अरे त्यो रवि पनि छ अरे भित्र, 5-7 जनाको नाम आएको थियो
रवि लामिछानेको चाहिँ एउटा वक्तव्य आएको छ, भिडियो सन्देश आएको छ। उहाँले के भन्नुभएको छ भने म यो दौडमा काहीँ पनि छैन, म यो दौडमा काहीँ छैन सत्ताको खेलमा भनेर।
होइन, आज भित्र गएको चाहिँ बिहानै भन्न सर, हजुर दौडमा छैन भित्र छ भने चाहिँ 7 जनाको कुरा थियो कि, त्यही भएर चाहिँ भन्न खोजेको हामीले सुशीला कार्कीलाई पर्दैन, दुर्गा प्रसादै पर्दैन, रवि लामिछाने पर्दैन हो, बरु 3 जनामा त 3 जना पायो, 3 देखि 4 जना पायो, अर्को सामान पायो, बालेन अब पायो, गोपी हमाल पायो, तर कुलमान घिसिङ पायो, अरू पाइएन।
होइन, छैन होइन, त्यो चाहिँ नन नेगोसिएबल हो। हामी त्यो पोलिटिकल त्यस्तो भएको त हामी राख्दैन, नन नेगोसिएबल, त्यसमा नेगोसिएटै गरिँदैन। हाम्रो स्ट्रेट छ कुरा, नन नेगोसिएबल चिजहरू कुनै पनि पोलिटिकल पार्टीको आएर त्यहाँ गठन हुन्छ भने त्यो हामी मान्दैनौँ, त्यहाँ हामी वार्तै गर्दैनौँ, त्यो हाम्रो वार्ता हुँदैन।
यहाँ भनेर पनि हुँदैन, पहिला उहाँ भित्र अहिले त्यही भएर त हामी भित्र
बरु हामी बाहिर निस्किन्छौँ, त्यहाँ वार्ता नेगोसिएट गर्दैनौँ। त्यो चिजमा चाहिँ
यहाँ तपाईँहरूको यो समन्वय गर्ने टिमहरू
अहिले भित्र हाम्रो छान्दै थियो, तुरुन्तै मान्छे ल्याएर अनि हामी उयो
सब स्वतःस्फूर्त छ यहाँ, सब यहाँ स्वतःस्फूर्त छ, सब होइन, सबैजना छ, तर सबैको आफ्नो ग्रुप छ।
सबैजना तपाईँहरू हुनुहुन्छ है, यहाँ हुनुहुन्छ होइन सबैजनाहरू?
यो ग्रुप पछाडि बन्दै आयो क्या, इन्ट्रेस्ट ग्रुपहरू जोडिँदै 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 आयो क्या, त्यो हुनु हुँदैन, अहिले पनि हुँदैन।
हो, म त्यही भन्दैछु।
म यहाँभित्र गएर आएर पनि रिप्रेजेन्टेटिभ मात्रै बन्ने, मलाई त्यहाँ तँलाई एउटा मन्त्री पद दिन्छु भनेर म लिँदिनँ, म जस्ट रिप्रेजेन्टेटिभ बन्छु। इलेक्सन यो इन्ट्रिम सरकार हो नि, इलेक्सन भएर भोलि आउने दिनमा त्यो अर्कै कुरा छ, त्यो त्यो परेको छैन, जस्ट रिप्रेजेन्टेटिभ गर्ने हो।
हो, चुनावी सरकारको किन नेतृत्व गर्नु पर्यो त्यही पनि होइन, त्यो त पछि पछि भइहाल्छ नि।
हाम्रो माग के भन्दा राइट टु रिकल हुनु पऱ्यो भन्ने चाहिँ हुनुपर्छ, अहिले नै हुनुपर्छ त्यो चाहिँ। हामीलाई भोलि त प्रत्यक्ष निर्वाचित चाहिएको छ, उहाँले प्रत्यक्ष निर्वाचितको एजेन्डालाई चाहिँ संविधान संशोधन गराएर अथवा उहाँ अब कानुनी रूपमा विज्ञ मान्छे जाँदै हुनुहुन्छ भने चाहिँ उहाँले कुनै मोडालिटी अप्नाएर त प्रत्यक्ष निर्वाचित कार्यकारीको राखेर चुनावमा जानुहुन्छ होला भन्ने आश हो। यदि उहाँ जानु भएन भने उहाँलाई राइट टु रिकल गर्न पनि सक्ने चाहिँ अहिले नै हामी त्यो माग चाहिँ मेरो छ कि त्यो चाहिँ राख्नुपर्छ, राइट टु रिकल चाहिँ राख्नै पर्छ।
दुईटा खतरा रहेछ क्या, दुईटा खतरा रहेछ।
किनभने
हतार गर्यो भने अपरिपक्व निर्णय हुन्छ कि भन्ने डर, नपाक्तै हुन्छ कि भन्ने डर, अनि हतार गरिएन भने स्वार्थ समूहहरू यो तरलताको अवस्थामा यति धेरै बढ्छन्, यति धेरै हाबी हुन्छन् कि अब यो अलिक खतरा छ।
जोडिहाल्दो रहेछ। यसलाई चाहिँ मिलाएर छिटो र त्यो च्यालेन्जिङ पनि छ फेरि।
तपाईँहरूले छिट्टो र परिपक्व, छिटो र परिपक्व दुइटै निर्णय गर्नुपर्ने भएको छ।
अहिले नै हेर्नु न, हिजो आजमा कसरी मान्छेहरू इन्ट्रेस्ट ग्रुपहरू जोडिँदै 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 आयो होइन, हिजो यस्तो थिएन नि।
मैले तपाईँहरूको भर्चुअल मिटिङ हेरेँ, त्यहाँनिर घर जलाउने हामी होइनौँ भनेको छ, नेताहरूमाथि आक्रमण पनि हामीले गरेका होइनौँ भनेको छ।
होइन होइन, जेनजी यति पिसफुल छ नि, जेनजी यति पिसफुल छ, जेनजीले हेर्नु यस्तो भ्रष्टाचार गरेको भन्ने थाहा हो।
एकजनाले भन्दै थिए हामीले त त्यो रेकर्ड राखौँ भन्दै थिए, कसले कसले गरे हो, को हो पहिचान गरौँ।
तपाईँ हेर्नु न, यस्तो भ्रष्टाचार गरेको भन्ने थाहा पाएर सडकमा आए, भ्रष्टाचार गरेको भन्ने जो मान्छे थियो उसलाई भेटाएका थिए, हातैमा थियो नि, छोड्दै छोड्दै भने कति पिसफुल छन् होला हेर्नु त जनता। जेनजी हो नि त त्यो जेनजीले गरेको क्या, त्यहाँ अरू थियो भने त्यहाँ जे पनि हुन्थ्यो, त्यहाँ ठ्याक्क जेनजीको हात पऱ्यो, जोगाए, मान्छेलाई जोगाए, ह्युम्यानिटी छ नि जेनजीमा, त्यो चाहिँ छ कि
तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूको भविष्य पनि तपाईँहरूको हातमा छ, देशको भविष्य, तपाईँहरूका सन्तानहरूको, हाम्रो भविष्य सबैको छ। त्यही भएर छिटो पनि परिपक्व पनि निर्णय यो चाहियो।
परिपक्व पनि हुन्छ। हामी कोसिस गर्छौँ, गराएरै छोड्छौँ।
नाम भनिदिनुहोस् जाँदा जाँदै नाम।
सुजन ढुङ्गेल।
हस् सुजनजी, हस्।
हस् हस्।
दर्शकबिन, नेपाली सेनाले आजका लागि अब थप कुनै वार्ता नभएको प्रश्न पारिसकेको छ। यहाँ जेन्जीलाई वार्ताका लागि भित्र बोलाएको थियो संवादका लागि, तर उनीहरूकै बीचमा को जाने र को नजाने भन्ने विषयमा विवाद सिर्जना भयो र तत्पश्चात कोही पनि गएनन्, सबैलाई फर्काइएको छ। जेन्जी भनिने समूहहरू भन्नुपर्छ अब, किनभने उनीहरूको बीचमै विवाद छ, को जेन्जी हो को के हो ठ्याक्क यकिन हुन सकेको छैन, तर कुरा प्रष्ट छ, यसमा स्वार्थ समूहहरू हाबी भएका छन्। यहाँ अब मिसावट देखिन थालेको छ, यहाँ अब घुसपैठ देखिन थालेको छ र अब भोलि मात्रै वार्ता हुन्छ भनेर नेपाली सेनाले प्रष्ट पारिसकेको छ र थप नेपाली सेनाले अरू कुरा पनि भनिराखेको छ कि अब को कोसँग वार्ता गर्ने हो, 3 करोड नेपालीसँग हामी एकैचोटि कसरी वार्ता गर्न सक्छौँ, को हो जेन्जी, जो पनि आइराखेको छ जेन्जीको नाममा भनेर नेपाली सेनाले पनि भन्न थालेको छ अनौपचारिक रूपमा। कतिपय कुराहरू औपचारिक सुरक्षा निकायका औपचारिक रूपमा बोल्न नमिल्ने कुराहरू हुन्छन्, तसर्थ हामीसँग अनौपचारिक संवाद हुँदै गर्दा अब को कोसँग संवाद गर्ने भनेर उनीहरू पनि वाक्क दिक्क भएको अवस्था देख्न सकिन्छ। यद्यपि उनीहरूले वाक्क दिक्क भएको देखाए पनि यसमा राजनीति पनि हुन सक्छ। अब यो अनिश्चयले, यो सङ्क्रमण लम्बिने अवस्थाले कसलाई लाभ हुन्छ, ती समूहहरू तत्त समूहहरू हाबी भएको पनि हुन सक्छन्। तर अहिलेसम्ममा स्पष्ट समाधान देखिएको छैन, जुन कुराले सबैलाई चिन्तित तुल्याएको छ आफ्नो भविष्यलाई लिएर र आफ्ना सन्तानहरूको भविष्यलाई लिएर। यो बीचमा विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू पनि आएका छन् र सामाजिक सञ्जाल मार्फत उनीहरू अव्यक्त भएका छन्। काङ्ग्रेस एमालेका नेताहरूले अब संविधानको परिधिभित्रैबाट समाधान खोज्नुपर्छ भनेर बोलेका छन्। यो बीचमा जुन किसिमले अलमल देखिएको छ, अलमलको माहौल जसरी लम्बिँदै लम्बिँदै गइराखेको छ, यसले अनेक आशंकाहरूलाई जन्म दिएको छ र कतिपयले यो अवस्थालाई, अहिलेको अवस्थालाई प्रतिक्रान्ति भएको संज्ञा समेत दिन थालेका छन्। जेन्जीले क्रान्ति गर्यो र फेरि प्रतिक्रान्ति भइसक्यो, हुँदैछ भनेर पनि कतिपयले दाबी गर्न थालेका छन्। अब जेन्जीको अवस्था तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। नेपाल आर्मीले यहाँबाट निकालिराखेको अवस्था छ जेन्जीहरूलाई।
उनले संविधान देखाउँछ हामीलाई, उनले संविधान देखाउने
यसरी आफै भिड्न थालेका छन्, आपसमै भिड्न थालेका छन्, आपसमा भिड्न थालेका छन्।
जेएनजी भित्र जाऊँ।
के समस्या के भइरहेको हो के?
समस्या यो बिचमा दारू खाएर दुई चार मान्छेहरू घुसेर होइन अल्टर गरिरहेको छ यहाँ, त्यही हो समस्या दाइ।
जोगिनु पर्यो है, जोगाउनु पर्यो।
हो त नि।
झोले आउनु भएन, झोले आउनु भएन,
झोलेहरू आउन थाले।
त्यो संविधान देखाउने को हो त? झोले होइन, हामी संविधान देखाउन आएको हो, हामी संविधान विघटन गर्न आएको हो, विघटन गर्न आएको, त्यो बुझ्नु पर्यो।
क्यान्सल भइसक्यो। क्यान्सल
ए बाबा कस्तो खाले मान्छे हो, यत्रो देश पल्टिसक्यो, संविधान मान्नुपर्छ। अब यो संविधानको लागि हामी गरे हो, कस्तो खाले क्वेसन सोधेको हो? क्वेसन सोध्न आउँदैन क्या हो? यो क्वेसन हो, हामी संविधान मान्नलाई यत्रो गरेको हो, यत्रो भइसक्यो थाहा छैन।
हामी बिचमा विवाद गर्ने काम हामी बिचमा विवाद
कस्तो कुरा गर्छ?
यस्तो साथीहरू, अब हामी बिचमा विवाद यसले के भने भोलि हो कि झोलेहरूले झन् हामीलाई यो यसको फाइदा उठाउने काम गर्छ।
झोले आउन दिनु भएन दाइ, झोले आउन दिनु भएन दाइ, झोले चाहिँ एक नम्बर आउन दिनु भएन।
अब हामीले गलत तत्त्व के हो भनेर चिनिसकेका छौँ। अब यसलाई हामीले फेरि दोहोऱ्याएर हामी बिचमा विवाद गर्ने काम हामीले नगरौँ।
झोले आउन दिनु भएन।
प्लिज प्लिज, हामीलाई भित्रबाट 5 जनाको नाम बोलाएको थियो, हामीले सेलेक्सन गरेर 10 जनाको, हामीले
हाम्रा दाजुभाइ दिदीबहिनीहरू दिनका दिन मरिरहेछ, दिनका दिन विदेश गइरहेछ, यो झोलले गर्दा होइन।
पाँचजना बोलाएको थियो भने
बोलाएको थियो, हामीले 10 जनाको नाम पनि टिपोट गरिसकेका थियौँ। तर साथीहरूको अलिकति मनमुटावले गर्दामा हामी यसमा सफल हुन सकेनौँ। हामी फेरि एकचोटि वार्ता गर्छौँ र 5 जनाको नाम हामी भित्र पठाउने तयारी गर्दैछौँ।
अहिले नै गर्ने कि भोलि गर्ने? अब ए अहिले वार्ता हुन्छ।
अहिले गर्ने, रात रह्यो अग्राख पलायो भन्छ, हामी यो राति राख्ने काम गर्दैनौँ। हामी यो 10 जना भइसकेको छ, यसलाई 5 जना फाइनल गरेर हामी 5 जनाको नाम चाहिँ हामी फाइनल गरेर जान्छौँ।
5जना जाने
हामी यसमा फाइनल गर्ने काम गरौँ, अहिले नै हामी यसलाई फाइनल गरेर 5 जनाको नाममा हामी।
पाँचजनाको नाम फाइनल गर्नु।
युवाको ज्यान गएको छ, हाम्रो साथीहरूले पनि हस्पिटलमा छ, मरिरहेको छ, यहाँ कोही आउनु हुँदैन।
28 वर्षभन्दा मुनिको आन्दोलन भनिएको थियो होइन, फ्रस्ट्रेसन हामीलाई पनि थियो।
अब हामी जेन्जी हामी
28 वर्ष उमेर त हामीले नि पार गरेर आएको हो नि।
तपाईँलाई त खेदे त।
होइन, तपाईँहरूले सक्नु भएन, तपाईँहरूले सक्नु भएन।
हजुर, अराजकहरूले खेद्यो हो नि, संविधान मान्दिनँ भन्नेहरूले खेद्यो हो नि, होइन र?
तपाईँले संविधान देखाउनु भएछ, चित्त बुझेन अरे।
अब जेन्जीले गर्यो,
संविधान चित्त नबुझे संविधानमा टेकेर बदल्यो नि, संशोधन गर्न पनि त संविधान चाहिएला नि, टेक्नु पर्ला नि।
अब होइन होइन, अब कुनै उपाय
कुनै प्रबन्ध नै नमान्ने त त्यसपछि अहिले मान्ने चाहिँ कसलाई त?
सर मेरो एउटा कुरा सर,
छैन भने,
संविधान नमान्ने मान्ने कसलाई?
अब चाहिँ एकैछिन है सर, एकैछिन।
होइन, कुनै उपाय छैन भने अहिले त
अब चाहिँ
यहाँ आएको
हाम्रो
जेन्जीले भनेको कुरा हेर्ने हो कि देशको हित हेर्ने हो?
500 जना मध्येको एउटा नाइकेलाई मान्ने
देशको हित कहाँ हुन्छ?
के छ भने
अब
संविधान नमानेर?
होइन,
फेरि संविधान सङ्कट ल्याएर चाहिँ, संवैधानिक सङ्कट ल्याएर फेरि देशलाई चाहिँ अब त्यो अनि त्यस पछाडि 10 वर्ष फेरि धकेल्ने, त्यो भएन नि त।
संवैधानिक सङ्कट भनेकै संविधान नमान्ने अराजकहरू यी, संविधान पनि
संविधान
संविधान बन्या छ, समावेशी छ संविधान, नमिलेका कुरा संशोधन गर्दै जाने होला।
अराजकमाहरू हो। संविधान बोकेर आउनेलाई ठोक्न खोज्ने अराजकहरू नि यो नेता दुश्मन हो।
अब यो संवैधानिक सङ्कट फेरि चाहिँ अन्यल बनाएर चाहिँ यो बाहिरी चलखेल हुने, अब यो जेन्जीको सरकार बन्ने बित्तिकै सबै कुरो सेट भयो त, त्यो हुँदैन नि त।
जाँड खाएर आएर संविधान बोकेर आउनेलाई मार्छु भन्ने धम्की दिन खोज्ने यो अराजकहरू नेता दुश्मन हो।
होइन, तर हाम्रो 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 हाम्रो
त्यहाँ पनि विरोध हुन्छ, त्यहाँ पनि फेरि चाहिँ अर्को राजनीतिक त्यो उचाल्न थाल्छ, अर्कोले पार्टीका मान्छे आउलान्।
होइन होइन, हाम्रो के धारणा छ भने,
अहिले बनिसकेको संविधानलाई टेकेर चाहिँ यो समाधान दिन सक्यो भने राम्रो हो, सबभन्दा राम्रो त्यो हो।
अब त्यसमा अब देशमा यो अब देशमा पार्टी बन्ने हुँदैन साथी हो।
हाम्रो धारणा के छ भने विशेष त अहिलेको
त्यही त, त्यो हुन्छ नि, फेरि हुन्छ नि।
अनि नयाँ पार्टी बनाउने पार्टी त चाहिएको कि के हो?
जुन हाम्रो सुशीला कार्कीजी हुनुहुन्छ या हर्क साम्पाङ हुनुहुन्छ या बालेनजी हुनुहुन्छ, उहाँलाई अन्तरिम सरकार राखेर त्यसपछि जुन चुनावी प्रणालीबाट आउनुहुन्छ उहाँलाई चाहिँ
कि 4-500जना अराजकहरूलाई बालेन मनपर्छ, बालेन हो, अनि सुशीला मनपर्छ सुशीला हो, भोलि रवि मनपर्छ रवि हो,
सत्ता हस्तान्तरण गर्ने
सबैले भोट हाल्नु पर्ला होइन?
सत्ता हस्तान्तरण गर्ने भन्ने हाम्रो धारणा छ होइन।
हुन्छ। हस्,
तर के छ भने अहिलेको साथीहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने उहाँले चाहिँ सेनाले नै अहिले चाहिँ टेकओभर गरेर 6 महिना, तर सेनामाथि टेकओभर गरेर दिनु हुँदैन। सेनाले चाहिँ अब देशमा चाहिँ अलिकति अप्ठ्यारो सिर्जना गर्ने गर्छन्, मान्छेको हक अधिकारलाई कुण्ठित गर्ने गर्छन्, त्यो हो, हतियारलाई दिनु हुँदैन, हामी सबैले जानेको कुरो हो।
हतियारधारीलाई त दिनु हुँदैन।
हाम्रो धारणा के हो भने अहिले भएका जति प्रचलित हाम्रो मेयर साहबहरू हुनुहुन्छ या जो कोही योग्य व्यक्ति हुनुहुन्छ, सुशीला कार्की नै हुनुहुन्छ या हर्क साम्पाङ नै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नेतृत्व दिनु पर्यो। किनकि भावी अहिलेको सेन्टिमेन्ट हेर्ने हो भने त भावी सेन्टिमेन्टमा त उहाँहरू नै बस्ने हो नि त त्यो कुर्सीमा। त्यसैले सत्ता हस्तान्तरण गर्दाखेरि उहाँहरूलाई बालेन होस् या हाम्रो हर्क साम्पाङ होस्, उहाँहरूलाई चाहिँ दिँदाखेरि चाहिँ अझ उचित हुने, किनभने 6 महिनामा टेस्टिङ पिरियड पनि हुन्छ, उहाँहरूको कामकाज पनि अझ देखिन्छ, अनि त्यो चाहिँ अलि अझ सदृढ रूपमा चाहिँ हुने कुराको हामी विश्वस्त गर्न सक्छौँ। तर सेना चाहिँ दिन सक्दैनौँ भन्ने कुरा मात्रै हो।
हुन्छ, हस् हस्, धन्यवाद।
हस् हस्।